प्रिय मित्रहरू, आज हामी चाहिँ डक्टर फलो अपको लागि बिराट नर्सिङ होम बिराटनगर आएका छौँ। अनि आज विशेष गरेर आज राजन मिश्र साइकियाट्रिस्ट डक्टर हुनुहुन्छ, उहाँलाई भेट्नुपर्नेछ र उहाँको प्रतीक्षामा हामी छौँ। आज चाहिँ प्रिय मित्रहरू, हामी अहिले कति बज्यो? अहिले समय ठिक 3 बजेछ। आज चाहिँ अलिकति समय निकै लाग्यो। हामी 9:30 बजे यहाँ आइपुगेका छौँ। हामीले चाहिँ 3वटा डक्टरलाई देखाउनु पर्ने थियो, एउटा न्युरो सर्जरी, एउटा कार्डियोलोजिस्ट, एउटा साइकाट्रिस्ट। 3वटा डक्टरलाई देखाउनु पर्दाखेरि आज समय चाहिँ निकै लागेको छ। अनि यतिखेर हामी अटो रिक्सामा घर फर्कने क्रममा छौँ। र सबै अब मित्रहरू सामान्य रूपमा अब नर्मल अब रिपोर्टहरू आएको छ र यो समय thank God भन्न चाहन्छु। र जति पनि शुभचिन्तकहरूलाई पनि thank you भन्न चाहन्छु। सबै तपाईँहरूको प्रार्थना, तपाईँहरूको आशीर्वादले सबै रिपोर्टहरू नर्मल हुन सक्यो। आज चाहिँ एउटा सरप्राइज भएको थियो कि डक्टर न्युरो सर्जरी डक्टर मोहन कार्की हुनुहुन्छ, बिराट नर्सिङ होमको डक्टर स्पेसलिस्ट। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो टिकटक देख्नुभएको रहेछ। अनि त्यो भिडियो चाहिँ निकै भाइरल पनि बनेको थियो। अब 1 लाख माथि भ्युज गएको छ होइन। अनि त्यो भिडियो देख्नुभएको रहेछ डक्टर मोहनले। अनि भन्दै हुनुहुन्थ्यो क्या मोहन कार्कीले, अनि भन्दै हुनुहुन्थ्यो तपाईँहरूको परिवार देखेर खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो। र उहाँको सबै बिहेभहरू पनि मलाई राम्रो लाग्छ। अब उहाँहरूको एउटा केयरिङ राम्रो छ होइन, बिमारीप्रतिको केयरिङहरू राम्रो। अनि अलिकति महँगो महँगो हस्पिटल हो, तर उपचार राम्रो हुन्छ। अलिकति त्यहाँको चाहिँ असुविधा भनेको चाहिँ कुरुवाहरूलाई चाहिँ अलिकति सुविस्ता छैन, अब जता पाए त्यतै सुत्नुपर्ने हुन्छ। तर अब केयरिङ र ट्रिटमेन्टहरू चाहिँ राम्रो छ। आज समय 3:20 भएको छ। हामी चाहिँ 9:30 बजे आफ्नो घरबाट हिँडेको थियौँ र करिब 3-4 घन्टा नै लाग्यो। र आज विशेष गरेर डक्टर फलोअप थियो, त्यो कारणले हामी चाहिँ आज बिराटनगर बिराट नर्सिङ होम गएका थियौँ डक्टर फलो अपको लागि। सो हामी आज चाहिँ फर्किने क्रममा छौँ। फर्कने क्रममा यो चाहिँ हामी नास्ता लिँदैछौँ। अब गुलियो मासु मांस मात्र कति खाने होइन। अनि आज यो मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ रसमलाई हो। र विशेष गरेर डक्टर रिपोर्टहरू सबै नर्मल आयो। जति पनि अलिकति हामी चाहिँ नाजुक स्थिति चाहिँ बाहिर छौँ हामी, विशेष गरेर सबै नर्मल आएको छ। त्यही भन्न चाहन्छु, जति पनि मेरो शुभचिन्तक साथीभाइहरू हुनुहुन्छ सबै नर्मल छ। अनि अब 1 महिना बादपछि चाहिँ डक्टर फलोअप फेरि जानुपर्नेछ। सबै नर्मल छ, सम्झिदिनुहोस्। तपाईँहरूको प्यार, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थना यो छोराछोरीको जीवनमा लागेको छ। मेरो छिमेकी भाइ शिव कार्की।